गोपिनीहरूको चरणको धुलो शिरमा लगाउनु भयो। भक्तिमती गोपिनीहरू भक्तवत्सल भगवानको शिरमा लगाउनु भयो र भन्नुहुन्छ, वन्दे नन्द व्रज स्त्रीणां पादरेणोमभीक्ष्णशः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। जसले गाएको गीतले तिनै लोकलाई पवित्र पार्दछ, यस्ता गोपिनीहरूको जय होस्, जय होस्, जय होस्। त्यसपछि भगवान कुब्जाको घरमा जानुहुन्छ, अक्रूरजीलाई हस्तिनापुर पठाउनुहुन्छ। जरासन्धका दुईटा छोरीहरू थिए, अस्थि र प्राप्ति, दुवै कंसलाई दिएको। माइत गएर भने हाम्रो पतिदेवलाई भान्जो पलौटोले मार्यो, कालो भान्जोले मार्यो, त्यसो भए ठिक पार्छु भनेर सेना मेना दुष्ट जति जम्मै बोकेर ल्याउने, भगवान्ले उसलाई चाहिँ नमार्ने अरूलाई मारिदिने, फेरि ल्याउँछ भनेर क्या, फेरि जम्मा गरेर ल्याउँछ नि त, दुष्टको त संहार गर्नु छ। फेरि ल्याएर 17 पटकसम्म उसलाई चाहिँ नमार्ने, अरू दुष्टलाई मारिदिने। पृथ्वीको भार हल्का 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 हुँदै गयो। त्यसपछि कालयवन नाम गरेको दुष्ट थियो, त्यो लड्न आयो। भगवान रण छोडेर भागेर मुचुकुन्द राजाको उद्धार गरिदिनु भयो, भक्त उद्धारकारी भगवानको। र त्यो कालयवन पनि भस्म भएर मर्यो। राजाले भगवानसित प्रार्थना गर्नुहुन्छ, मलाई भक्ति प्रदान गर्नुहोस्, म हजुरको भजन गर्दै गर्दै यो संसार छोडेर जाउँ। अब बलरामजीको विवाह भयो। भगवानलाई चिठी आयो। अब प्रेम गरेकाहरूका कुरो आयो, जसले प्रेम गरेर बिहे गरे नि, मेरा बाबै तिनका कुरा आयो। कहिलेकाहीँ त तिनीहरूको नि भने नारदजीले पहिलेदेखि त्यो मनोभावना नै त्यस्तो बनाइदिनु भएछ। भगवान श्रीकृष्ण जस्तो राम्रो यो जगतमा कोही हुनुहुन्न, हरेक रूपमा, शारीरिक हिसाबले, बौद्धिक हिसाबले, अनि एकदम शौर्यको हिसाबले, तेजको हिसाबले, हर हिसाबले त्यस्तो योग्य पुरुष त यो जगतमा कोही छैन, अद्वितीय। त्यस्तो सुनाइदिएको हुनाले रुक्मिणीजीलाई भगवानप्रति सद्भाव भयो, पति रूपले भजन गर्न थाल्नुभयो। तर रुक्मीले चाहिँ शिशुपाललाई दिन खोजेको रहेछ, आफ्नो मित्र क्या शिशुपाललाई दिन खोजेको। रुक्मिणीजीलाई त्यो कुरा मन परेन, कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ भनेर देखे सबभन्दा दुःख पोख्ने चाहिँ ब्राह्मणलाई नै रहेछ। भक्तवत्सल भगवानको पीर परे पनि ब्राह्मणलाई भन्ने हो, तनाव भए पनि ज्योतिष गुरुलाई गएर भन्ने हो, होइन? ब्राह्मणलाई गएर भन्ने रहेछ। रुक्मिणीजीलाई नै पीर पर्यो, भगवानलाई पीर पर्यो नि ब्राह्मणलाई भन्नुपर्ने रहेछ। भगवानलाई, भगवतीलाई पीर पर्यो, मैले एउटा चिठी लेखेको छु, कसले लगिदिनु होला भनेर यसो विचार गर्दा अरूले चाहिँ विश्वासघात गर्न सक्छन्, तर ब्राह्मणले चाहिँ विश्वासघात गर्दैनन् भनेर एकजना ब्राह्मणलाई बोलाएर भन्नु, ब्राह्मण देवता, यो मेरो चिठी भगवान श्रीकृष्ण कहाँ पुर्याइदिनु। पोस्ट कार्ड क्या, पोस्ट कार्ड मेरा बाबै पहिला हुन्थ्यो हुँदैन थियो, अहिले अलिकति 30-35 पुग्न लागेकाले पक्का पोस्ट कार्ड देखायो होला। अगाडिपट्टि हिरोनीको राम्रो फोटो अथवा हिरोको राम्रो फोटो, पछाडिपट्टि चाहिँ अनि लेख्ने ठाउँ हुन्थ्यो क्या, अनि त्यहाँलाई चाहिँ के के हुन्थ्यो होला सम्बोधन, मेरा बाबा, त्यो फेरि देख्ने गरी पठाउनु हुँदैन थियो, त्यो चाहिँ गोप्य रूपमा पठाउनु पर्थ्यो। धन्न अहिले फेसबुकको म्यासेन्जरले साह्रै सजिलो बनाइदिएको छ, जो हो त्यही पुग्छ। टिङ्डिङ घन्टी बजेपछि ओहो, मोबाइल बिना एकछिन बस्दैन अचेलमा, त्यो कुरा पनि गरे जस्तो गर्छ, यता उत्तर दिइरहेको हुन्छ, उताबाट प्रश्न आइरहेको हुन्छ, यताबाट उत्तर दिइरहेको हुन्छ, चलाइरहेको हुन्छ, चलाइरहेको हुन्छ, चलाइरहेको हुन्छ। र त्यस कारणले यो चिठी मेरो पोस्ट कार्ड कसले लग्देला भनेको ब्राह्मणलाई दिनुभयो। ब्राह्मण देवताले हुन्छ भनेर लिएर जानुभयो र चिठी दिनुभयो। भगवान श्रीकृष्णले यसो हेर्नुहुन्छ त बिहेको लागि पो प्रस्ताव रहेछ त, पिताजीबाट जानुपर्ने ठाउँ माताजीबाट पो रहेछ, पहिला झन् पो स्वतन्त्रता रहेछ। ल हेर्नुहोस् त, जसलाई बिहे गर्न मन लाग्छ उता चिठी लेखेर पठाइहाल्ने। यस्तो झन् माताजीहरू पहिला बढी स्वतन्त्र हुनुहुँदो रहेछ अहिले भन्दा, ढुङ्गे युग भन्नुहुन्छ, त्यस्तो चाहिँ समृद्धशाली युग रहेछ। माताजीहरूले चिठी लेखेर पठाउन सक्ने सामर्थ्य हेर्नुहोस् त, मलाई भगाएर लिएर जानुहोस् भनेर भन्न सक्ने सामर्थ्य सानो कुरो हो। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते।
निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विसति चेतमपत्रपमे। अब एकछिन रुक्मिणीजीको भाव सुनौ है त, के भन्नुभयो उहाँले। मन लाग्यो भने नाच्दा पनि हुन्छ। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन। आओ मेरे सखिया मुझे मेहंदी, आओ मेरे सखिया मुझे
मेहंदी लगा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की
दुल्हन बना दो।
सत्संग में मेरी चर्चा चलाई,
सत्संग में मेरी चर्चा चलाई,
सदगुरु ने मेरे किन्हीं सगाई,
सदगुरु ने मेरी किन्हीं सगाई,
उनको बुला के हथेला तो
करा दो, उनको बुला के हथेला तो करा दो, लगा दो,
मुझे आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना।
भक्तवत्सल भगवान को
जय हो।
गर्नुभयो। घर गृहस्थ राम्रो हुनका लागि हाम्रा देवी देवता सबैले माता पार्वतीको पूजा गर्नुभएको छ। माता पार्वतीलाई पूजा नगरी बिहे हुँदैन, गौरी देवीको पूजा नगरी बिहे गर्नु हुँदैन, घर भताभुङ्ग हुने स्थिति हुन्छ। सीता मैयाले पनि गौरी देवीको पूजा गर्नुभयो, रुक्मिणी माताजीले पनि गौरी देवीको पूजा गर्न जाँदै हुनुहुन्छ। सोच्नुहुन्छ भगवान आउनु भएन भने मेरो स्थिति के होला, चिन्ता पनि छ। तर गौरी माताको आशीर्वाद मिल्यो। लक्ष्मीजी, हजुर त लक्ष्मी हुनुहुन्छ नि, लक्ष्मीजीको त नारायणसितै बिहे हुन्छ, अरूसित बिहे हुनेवाला छैन। पाल्न त पैसा चाहियो नि, विष्णु भगवानको काम के हो? पाल्ने होइन, पैसा नभई पाल्न सकिन्छ? त्यही भएर लक्ष्मीजीको विष्णुसँगै विवाह हुनुपर्छ। सृष्टि गर्न त ज्ञान चाहिन्छ है, ज्ञान नभई सृष्टि गर्न सकिन्छ? त्यसका लागि ब्रह्माजीको सरस्वतीसँगै बिहे हुन्छ, ज्ञान नभई सृष्टि हुन सक्दैन। अनि त्यसपछि संहार गर्न त शक्ति चाहियो नि, पावर चाहियो नि। फुटाउन कम गाह्रो पर्छ, घर बनाउनु भन्दा फुटाउन गाह्रो हुन्छ, समस्या पर्छ। त त्यस कारणले गर्दा यो संसार ध्वस्त पार्न त शक्ति चाहियो नि। अनि पार्वतीको जीको शिवजीसँगै बिहे हुन्छ, अरूसित कहिले पनि बिहे हुँदैन। त त्यस कारण ब्रह्माजीको सरस्वतीसँग, विष्णुजीको लक्ष्मीजीसँग र शिवजीको पार्वतीसँग बिहे हुन्छ। हे माताजी, हजुरको भगवान नारायणसितै बिहे हुन्छ, हजुर चाहिँ लक्ष्मीको अंश हुनुहुन्छ नि, आशीर्वाद दिनुभयो। र भगवान त्यहाँ पुग्नुभयो र भन्नुहुन्छ, हेर रुक्मिणी, दुई चारजना सेनाहरू थिए त्यसलाई ठेक पारिदिनु भयो। हेर रुक्मिणी, म तिमीलाई भगाउनु चाहिँ म रथ चाहिँ चलाउँदिनँ, किन भगवानले पनि यस्तो नचाहिने कुकर्म गर्ने भनेर कुरा काट्छन्, यो तिमीलाई जाने इच्छा भएर मैले सहयोग गरेको मात्रै हो, रथ त तिमी नै हाँक। पहिला पहिला माताजीहरूलाई गाडी चलाउन आउँदो रहेछ नि त, हेर त द्वापर युगमै जानिसकेका रहेछ। रथ भनेको के अहिलेको गाडी होइन र? अहिलेको गाडी। अब अहिले गाडी चलाउन जाने भने चाहिँ भैँमा भाँडो हुने स्थिति हुन्छ कि हुँदैन कि कुनै के छ कुनै। तर रुक्मिणीजी त सारा कुरा जान्नु हुँदो रहेछ नि। उहाँले हस् प्रभु, यदि घर गृहस्थ ठिक हुनुहुन्छ भने पार्वतीको पूजा किन गर्ने? म यहाँलाई बताउँछु। पार्वती माताको घरमा अत्यन्त व्यथिति छ, त्यो व्यथितिलाई नै सम्हाल्नु भएको हुनाले माता पार्वतीको पूजा गर्ने हो। जस्तै त्यहाँ के छ, माता पार्वतीको जुन गाडी छ नि, त्यो शिवजीको गाडी भन्दा नि बलियो र महँगो छ। के होला माता पार्वतीजीको वाहन? सिंह होइन? सिंहले गोरुलाई भेटायो भने खान्छै खाँदैन। हेर्नुहोस् त, श्रीमतीको वाहन झन् तगडा छ। श्रीमानको चाहिँ टाटा कम्पनीको गाडी, श्रीमतीको त टोयोटा कम्पनीको गाडी रहेछ। जापानिज गाडी भने लाइफ ग्यारेन्टी भन्छ नि, जापानिज गाडी। श्रीमानको चाहिँ टाटा कम्पनी देख्दा राम्रो देखिन्छ, पावरै हुँदैन, उकालोतिर उक्लिँदैन। गोरु देख्न चाहिँ राम्रो हुन्छ भव्य सभ्य, तर उकालोतिर खासै त्यसको बल हुँदैन।
अब टोयोटा कम्पनीको गाडी भयो भनेदेखि त्यो त जहाँ पनि उक्लिन्छ, जता पनि जान्छ। त्यस कारणले गर्दा यता आफ्नो सिंह, उता श्रीमानको अलिक कमजोर साँडे, अनि अर्को यता मुसा उता सर्प, अनि उता मयुर उता सर्प, भद्रगोल छ नि। अनि श्रीमान पाँच मुखे, छोरो छ मुखे, कति खानुपर्ने होला त्यो घरमा भन्नुहोस् त? एक मुखे भएको छोरालाई त यहाँ राम्रोसित हेर्न सकिन्न। श्रीमानै पाँच मुखे, कुन मुखमा के के राख्ने हो, कतिखेर भरिदिनु पर्ने हो? श्रीमान शिवजी पाँच मुखे होइन, अनि छोरो छ मुखे होइन त, कार्तिकेय षडानन, अनि अर्को छोरो गजानन, सिँगै रुखै खान सक्ने, हात्ती मुखे। त्यस्तो भद्रगोल भएको घरलाई पनि मायाले, स्नेहले, सेवाले सब चपक्क बाँधेर राख्नु भएको हुनाले बिग्रिएको घरलाई पनि मिलाएर राख्ने क्षमता भएको हुनाले गृहस्थी कस्तो होस्, पार्वती माताको जस्तो होस्। भताभुङ्ग स्थितिमा पनि मिलाउन सक्ने क्षमता माता पार्वतीमा छ। त त्यस कारणले गर्दा उच्च खाले गृहस्थी कसको छ? भगवान शङ्करको छ। माता पार्वतीले गर्दा भएको भनिन्छ। जसको पनि नाम कमाउनका लागि श्री महिलाको योगदान, नारीको, स्त्रीको, धर्मपत्नीको योगदान हुन्छ भने पुरुषहरू अगाडि बढ्यो होइन। त्यहाँ पनि त्यस्तै छ। त्यहाँ पनि शिवजी त कस्ता हुन्, लुगा ज्यानमा छ कि छैन नि याद हुँदैन, दिगम्बर भनिन्छ। अनि खालि जङ्गलमा गएर बस्ने, खप्परको माला लाउने, सर्प मुसा के के जम्मा गरेर बस्ने। त्यस्तो शिवजीले आज देवादेव महादेव किन भनियो भने पार्वती मातासँग पाणी ग्रहण गरेको हुनाले। माताजी हो, श्रीमानलाई घुर्की लाउने ठाउँ देखाइदिएँ नि त मैले। भक्तवत्सल भगवानको आज हामीले गरिदिया थियौँ र अनि हजुरलाई सजिलो भएको छ। हुँदा तिम्रै पाणी। शिवजी त कस्ता थिए? चिता भस्मै लिप्ने, जहर पिउने, नग्न रहने, जटा नागै धर्ने, पशुपति सदा खप्पर लिने। उनैले झन पाए भुवनपतिको उच्च पदवी। शिवजीले कसरी त्यत्रो उच्च पदवी पाए भन्दा हुँदा तिम्रै पाणी, पाणी भनेको हात, हुँदा तिम्रै पाणी ग्रहण हुनको उज्जवल छवि। हरेक पुरुष सफल हुनका लागि नारीको हात हुन्छ भन्ने त सत्ययुगदेखि नै रहेछ, देवताको पालादेखि नै रहेछ। नभए ती शिवजीलाई कसले मान्ने, सर्पको माला लाउने, खप्पर बोक्ने, माता पार्वतीले गर्दा माने। अरे ल हेर्नुहोस् त, यो कुरा पनि सामान्य मान्छेले भने हो र। चारजना आचार्य मध्ये पहिलो आचार्य को हो त? शङ्कराचार्य। हाम्रो भारतवर्षमा चारवटा आचार्य छन्, चारवटा जगतगुरु छन्। कोही चाहिँ पछि अहिले हुने जगतगुरु, कोही नेपालका जगतगुरु, कोही भारतका जगतगुरु। तर हिन्दू धर्मावलम्बीको सम्पूर्णको जगतगुरुको त जम्मा चारवटा। त्यसमध्येमा पनि सबभन्दा पहिलो को हो? आद्य जगतगुरु शङ्कराचार्य, जसले 4 वर्षमा सारा वेद पढिसक्नु भएको थियो, 8 वर्षभित्र सम्पूर्ण शास्त्र पढिसक्नु भएको थियो, 12 वर्षभित्र भाष्य लेख्न सुरु गरिसक्नु भएको थियो, 32 वर्षको उमेरमा त संसारै छोडेर जानुभयो। जम्मा 32 वर्ष बाँचेको। राम्रो काम गर्न धेरै बाँचिराख्नु पर्दो रहेनछ। राम्रो काम नगर्ने 100 वर्षसम्म बाँचे नि के भयो, त्यही दाल भात खान सरियाप्पा सरियाप्पा खाए, आजै खाए, भरे खाए, भोलि खाए, पर्सि खाए, त्यो धेरै बाँचेर के फाइदा छ? राम्रो काम गर्ने मान्छेले थोरै गर्छ, चारचोटि। मोतीराम भट्ट कति वर्ष? 32 वर्ष। हेर्नु त हामीले सम्झिनु परेको मोतीराम भट्टलाई धेरै बाँच्नु पर्दो रहेछ त। त्यो सम्झनाको लागि कीर्ति रियस्य सजीवती, कीर्ति नराखिकन मर्ने मान्छे त जति वर्ष बाँचे नि के भयो, मरे नि के भयो, त्यो पृथ्वीलाई भार मात्रै हो। हरि शरणम हरि शरणम हरि शरणम श्री हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम श्री हरि शरणम।
राम शरणम जय जय राम शरणम, राम शरणम श्री राम शरणम, राम शरणम जय जय राम शरणम, राम शरणम
वर्षभित्र सारा दिग्विजय गरेर बौद्ध धर्मले सारा सनातन धर्म तहस नहस भएको थियो त्यतिखेर। अनि सनातन धर्म स्थापना गरेर जम्मा 32 वर्ष माथि गइस। हाम्रो पशुपतिमा पनि मासु र मदिरा खाने अनि हड्डीहरू फाल्ने त्यस्तो गर्थे त्यतिखेर। जब भगवान शङ्कराचार्य त्यहाँबाट आउनुभयो अनि त्यसपछि त्यहाँ पशुपतिनाथलाई चाहिँ मन्दिर फुटाइदिए पनि थियो नि, फेरि स्थापना गर्न लाउनुभयो। पूजा गर्ने पद्धति यहाँकाले राम्रो गरेनन् भनेर दक्षिण भारतबाट विद्वान बोलाउनु भएको हो। दक्षिण भारतबाट विद्वान बोलाएर अनि पूजा व्यवस्था चलाउनु भयो। त्यही भएर पशुपतिको यता अगाडिपट्टि शङ्कराचार्य मठ छ। पशुपतिको अगाडिपट्टि शङ्कराचार्य मठ छ। भगवान शङ्कराचार्य एकचोटि आउनुभयो र उहाँ वज्रयोगिनीको दर्शन गर्न जाँदा चाहिँ उहाँले पहिला त्यति देवीलाई मान्नु हुँदैन थियो, नारी शक्तिलाई, भगवतीलाई त्यति मान्नु हुँदैन थियो, शक्ति मान्नै ठुलो भन्ने मान्नुहुन्थ्यो। जब वज्रयोगिनीको दर्शन गर्न जाँदा वज्रयोगिनी माताले देखाइदिनु भएछ, छोरो त अलि मान्दिस्, तँलाई ठिक पार्नु पर्यो, तैँले मलाई त टेर्दै टेर्दो रहेनछस्, खालि तेरो बालाई मात्रै नमस्कार गर्ने, बाले मात्रै गर्दा यो संसार चल्छ, मलाई उक्लिन खोज्नुहुन्छ शक्ति नै छैन, उक्लिन खोज्नुहुन्छ सक्दै सक्नु भएन, सक्दै सक्नु भएन, चिट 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 पसिना आयो। त्यसपछि उहाँले यो स्तुति गर्नुभयो, थाहा पाउनुभयो आमा रिसाउनु भयो भनेको, मेरी आमा रिसाउनु भयो, अब स्तुति नगरे म यो उक्लिन सक्दिनँ।